विश्व हिन्दू महासंघद्वारा आयोजित कार्यक्रममा सभापतिको विराजमानमा बस्नुभएका आदरणीय सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण अतिथिगणहरू, हातमा न्यायको तराजु लिएर दुधको दुध पानीको पानी छुट्याउनका निमित्त बस्नुभएका निष्पक्ष निर्णायक मण्डल एवं सम्पूर्ण प्रतिस्पर्धी तथा प्रतिस्पर्धी साथीवर्गहरूमा म संस्कृत माविको छात्र सौरभ पौडेलको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मिति 2076 साल 9 महिना 4 गतेको दिन संस्कृत माविको पवित्र प्राङ्गणमा हुन गइरहेको यस क्षेत्र स्तरीय वक्तृत्व कलामा भाग लिएर म मेरा मनका तिता मिठा तर्कहरू प्रस्तुत गर्न पाउँदा आफूले आफूलाई नै निकै सौभाग्य मानेर गौरवशाली ठानेको छु। म सम्पूर्ण साथीभाइका माझ सम्पूर्ण तर्कहरू प्रस्तुत गर्न दिने अवसर दिनुभएकोमा आयोजक टिम विश्व हिन्दू महासंघलाई हृदयका कुना कुनाबाट आभार व्यक्त गर्न चाहन्छु र म सभापतिको आदेशद्वारा मेरो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम हामीले सनातन धर्म भनेको के हो र आधुनिक युगमा यसको कतिको महत्त्व छ, सामाजिक संस्कृति भनेको के हो बुझ्न अत्याधिक जरुरी छ। मानव सभ्यताको सुरुवात अवस्थाबाट पृथ्वीको उत्पत्ति कालबाट नै चलिआएको धर्म नै सनातन धर्म हो। विश्वको सर्वप्राचीन धर्म नै सनातन धर्म हो र अन्य धर्मको जननी पनि सनातन धर्म नै हो महोदय। सनातन धर्म एउटा ठुलो विशाल वृक्ष हो भने अन्य धर्म यसभित्र रहेका हाँगाबिगाहरू हुन् महोदय। र यी सनातन धर्मकै पछि पछि चलिआएको हिन्दू समाजमा मानिने विभिन्न चालचलन, रीतिरिवाज, वेशभूषा आदि नै सामाजिक संस्कृति हुन् महोदय। आधुनिक युग 21औं शताब्दीको युग, जसलाई विज्ञान र कम्प्युटरको युग भनिन्छ, त्यस युगमा आएर धर्म र विज्ञान एक सिक्काका दुई पाटाको रूपमा खडा भएका छन् महोदय। अहिले 21औं शताब्दीको युगलाई विज्ञानले पस्केको युगमा चिनिन्छ, त्यस युगमा आएर सनातन धर्मले साक्षात बनिएको काम गरेको छ महोदय। आज सनातन धर्मको उत्पत्ति हुँदैन थियो त विज्ञानको आविष्कार नै हुँदैन थियो। पश्चिमी क्षेत्रका प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, जसलाई फादर अफ साइन्स, विज्ञानका पिता भनेर चिन्ने गरिन्छ, उसले पनि आफ्नो जीवनको अन्तिम चरणमा आएर हो धर्म बिना वेद लङ्गडो हुन्छ र वेद बिना धर्म अन्धो हो। म मान्छु महोदय, आज विज्ञानको आविष्कार हुँदैन थियो, हिन्दू धर्ममा सनातन धर्ममा सत्यका पाटाहरू खुलिँदैनथे। हो, जुन कुरा वेदले पुज्यो त्यो तुलसालाई 90,000 रोगको न्यूनीकरण गर्न सक्छ भनेर आज विज्ञान नभएको भए कसैले पुष्टि गर्दैनथ्यो र हिन्दू धर्म असत्यको बाटोमा लुक्नु पर्थ्यो। यी सब कुराहरू अन्धविश्वास हुन्थे। र यदि सनातन धर्मकै उत्पत्ति हुँदैन थियो त आज विज्ञान कसरी आधुनिक युगमा प्रसिद्ध हुन्थ्यो? जुन कुरा सनातन धर्मले पुज्यो त्यही कुरा नै आधुनिक युगमा आएर विज्ञानको आविष्कारमा ठुलो योगदान पुगाएको छ महोदय। यही कुराले नै पुष्टि हुन्छ कि विज्ञानको जननी नै साक्षात सनातन धर्म हो। त्यति मात्र नभएर अहिले अन्तरिक्षका खोजखाबहरू पत्ता लगाउनु पर्यो, अन्तरिक्षमा सेटेलाइट पठाउनु पर्यो भने पनि संस्कृत भाषाकै आवश्यक हुने भएको छ। हो, यो संस्कृतकै महत्त्व बढेर हो। पश्चिमी क्षेत्रका प्रसिद्ध विकसित देशहरूमा पनि संस्कृत भाषाको पढाइ हुने भएको छ। सम्पूर्ण विश्वविद्यालयमा संस्कृत अध्ययन गराइन्छ। के यो संस्कृतकै भाषा बढेर होइन? हिंसा या द्वैयते सह हिन्दू, जहाँ हिंसा मन वचन र कर्मद्वारा गरिने हिंसाहरू दूर हुन्छन् त्यहीँ नै बल्ल सनातन धर्म फैलिएको पाइन्छ महोदय। प्रकृतिमा विश्वास छ, नदी नाला झारपात आदि सम्पूर्णमा विश्वास छ। जत्र नारी पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ नै धर्म बल्ल पालन हुन्छ भनेर हिन्दू धर्मले पुष्टि गरेको छ। अयम निज परोवेति गणना लघुचेतसाम उदारा चरितानन्तु वसुधैव कुटुम्बकम। जो नीच छ, जसको हृदय सानो छ, त्यसले मात्र सोच्ने गर्छ कि महोदय यो तेरो र यो मेरो भन्ने गरेर। जसको लघुत्तम विषय भावना नै ठुलो छ त्यसले त सम्पूर्ण पृथ्वीवासीहरू नै मेरा हुन् र वसुधैव कुटुम्बकम सम्पूर्ण पृथ्वीवासीहरू मेरा दाजुभाइका रूपमा लिने गरेको छ महोदय। नेपाल कला र संस्कृतिले भरिपूर्ण देश हो, धार्मिक स्थितिले भरिपूर्ण देश हो। यहाँ विदेशीहरूलाई मन लोभ्याउन आय आर्जन गर्न सकियो, धर्मका धार्मिक स्थलहरू देखाएर पनि आय आर्जन गर्न सकियो भने नेपाल विकासको शिखरमा पुग्न टाइमै लाग्दैन महोदय। तर हामी आफैमा विडम्बना भएको छ। जो पश्चिमी क्षेत्रका पशुपतिनाथ दर्शन गर्न आएका ती धर्मावलम्बीहरू बागमतीको दुर्गन्धले फर्केको पाइन्छ महोदय। एयरपोर्टमै झोला चोरी भएर पशुपतिनाथमा माग्न बसेको अवस्था छ महोदय।
हामीले विदेशी आया मुद्राहरू आय आर्जन गर्न कि उल्टै बागमतीमा माग्न बस्ने भिखारीलाई दान दिएर पठाउने, अनि अमेरिकामा गएर हाम्रो चर्चा के हुन्छ? साथसाथ हिन्दू धर्म अवलम्बी हिन्दूको जननी नेपालमा त चोरी भयो, बागमतीको दुर्गन्धले ढर्केर आए। 2072-73 को तथ्य हेर्ने हो भने महोदय, हाम्रो नेपालमा कति नारीहरू बलात्कार भएको छ। यी कुराहरू हिन्दू धर्मले सिकाएको होइन। हामीले हाम्रो संस्कृति र रीतिरिवाजलाई पुज्नुपर्छ भन्दै म यस मञ्चबाट उज्जवल बन्न चाहन्छु।